विपन्न नागरिक औषधि तथा उपचारका नाममा सहुलियत लिनेको संख्या 3 वर्षमा दोब्बर बढेको छ। आर्थिक वर्ष 2072-73 देशभरबाट नयाँ पुराना गरी 33,408 जनाले यो सहुलियत लिएकोमा दोस्रो वर्षमा यो संख्या बढेर 35,000 पुग्यो। आर्थिक वर्ष 2074-75 सहुलियत लिनेको संख्यामा 20,000 नयाँ बिरामी थपिएका छन्। पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्क हेर्दा जटिल प्रकृतिका बिरामी वर्षेनी हजारौंको संख्यामा बढेको देखिन्छ। बिरामी बढेसँगै 1 अर्बको सहुलियत रकम बढेर 2 अर्ब 43 करोड पुगेको छ। वार्षिक 1 अर्बको बजेट तर वर्षेनी बढ्दै गएको भार, यसले सहुलियत उपलब्ध गराउने निकायमै अन्यल बढेको छ।
जस्तो क्यान्सर हुन्छ, पहिलो अवस्थामा पत्ता लगायो भने उसको थोरै पैसाले थोरै उपचारले पुरै सन्चो हुन्छ। अहिले गरिरहेको हामीले के हो भने मान्छेहरू क्यान्सर भयो भने तेस्रो चौथो अवस्थामा हुन्छ, मुटु रोग लाग्यो भने अब एकदम अप्ठ्यारो अवस्था आइरहेको हुन्छ, लगानी धेरै उपलब्धि थोरै।
अर्कातर्फ अझै पनि विपन्न नागरिकलाई उपलब्ध गराइने सहुलियत दुर्गमसम्म पुग्न सकेको छैन। अस्पतालले आफू खुसी बिरामीलाई उपलब्ध गराउने सहुलियतले लक्षित वर्गसम्म पुगे नपुगेकोमै आशंका गर्ने गरिएको छ।
अस्पतालहरूले विपन्नलाई उपचार दिए भनेर सम्पन्नलाई दिएको पनि हिसाब किताब यतै मिलाउने पनि भइरहेको छ। सिफारिस ल्याएपछि त विपन्न भइहाल्यो भन्ने।
पछिल्लो समय नेपालमा मृत्यु हुने बिरामी मध्ये 60% भन्दा बढी नसर्ने रोगका छन्। यसर्थ विपन्न बिरामीलाई सहुलियतसँगै नसर्ने रोग रोकथामको उपायमा पनि सरकारले ध्यान दिनुपर्ने देखिन्छ। कतिपय विज्ञहरू बीमा अभियान मार्फत नै यस्ता बिरामीको उपचार सेवा अघि बढाउने हो भने बढी लाभ हुने बताइरहेका छन्।